रुकुम पश्चिमको मुसिकोटबाट स्यालखदीतर्फ जाँदै गरेको यात्रुवाहक जीप गत शुक्रबार साँझ झारमारेमा दुर्घटनाग्रस्त हुँदा 8 जनाको मृत्यु भएको छ। रा 1 ज 422 नम्बरको जीप बाफीकोट गाउँपालिका र आठबिसकोट नगरपालिकाको सिमाना स्थित सडकबाट करिब 700 किलोमिटर तल झरेको थियो। मृतक मध्ये 30 वर्षीय कमला ओली, 16 वर्षीय टेकजङ बुढा, 15 वर्षीय दिलमाया बुढा, 17 वर्षीय मनिका ओली, 18 वर्षीय शर्मिला विक र 22 वर्षीय गोपाल ओलीको पहिचान खुलेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जनाएको छ। अनि 2 जनाको पहिचान खुल्न बाँकी रहेको र घाइते 10 जनाको उद्धार भइरहेको प्रहरीले जनाएको छ। दुर्घटनाग्रस्त जीपमा 25 जना सवार रहेका थिए, जसमा 19 जना भित्र र 6 जना छतमा बसेका थिए। उनीहरू त्रिवेणी गाउँपालिका सिमरुत स्थित मण्डली चर्चबाट घर फर्किँदै गर्दा जीपको पट्टा भाँचिएर दुर्घटना भएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक हरि पुनले जानकारी दिएका छन्। मृतक सबैमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ, साथै घाइतेहरूमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ।